साथीहरू, म आज तपाईहरुलाई कारको ट्रायल कसरी दिने भनेर सिकाउन गइरहेछु। कान्तिपुर ड्राइभिङ सेन्टरमा चाहिँ तपाई यसरी पस्दाखेरि दाहिनेपट्टिबाट पस्नुपर्ने हुन्छ र यसरी पस्दै गर्दा तपाईले कुनै पनि कोनहरूलाई छुवाउन मिल्दैन र पहेँलो धर्कालाई पनि छुवाउन मिल्दैन। यदि तपाईले कोन अथवा पहेँलो धर्का छुवाउनु भयो भने यहाँ चाहिँ तपाई फेल हुनुहुनेछ। त्यही भएर तपाईले एकदमै सेपेर कोनलाई छुन छुन खोज्दै तपाईले गाडी यसरी घुमाउनु पर्ने हुन्छ। यसरी घुमाउँदा पछाडिको टायरले पहेँलो धर्का छुँदैन, त्यही भएर तपाईले एकदमै छेउमा मोडेर घुमाउनु पर्ने हुन्छ। पुरा 8 घुमाइसकेपछि फेरि आधी 8 घुमाएर तपाई निक्लिनु पर्ने हुन्छ। अहिले मेरो गाडी चाहिँ पुरा 8 घुमिसकेको छ र अब आधी 8 घुमेर अब चाहिँ मेरो 8बाट निक्लिने समय भएको छ। साथीहरू, यसरी एकदमै बिस्तारो गाडी कुदाउनु पर्ने हुन्छ। अगाडि गाडी छ भने त तपाईले झनै बिस्तारो कुदाउनु पर्ने छ, क्लच एकदमै ख्याल गर्नुपर्ने अवस्था छ। यसरी तपाई यहाँबाट निक्लेर अगाडिसम्म जानुपर्ने छ। ट्रायल सेन्टरमा चाहिँ यहाँबाट निक्लिने बित्तिकै हम्सहरू आइहाल्छ, तर बिर्तामोड कान्तिपुर ट्रायल सेन्टरमा चाहिँ यसरी परसम्म गएपछि मात्रै, अब यहाँबाट मोडिएपछि मात्रै हम्स आउँछ। यहाँ 5वटा हम्सहरू हुने गर्दछन् र यो हम्स कटाउनको लागि तपाईले यहाँ आइपुगेपछि चाहिँ पुरै रूपमा क्लच छोड्नुपर्ने हुन्छ, नत्र भने गाडी नकट्न पनि सक्छ। त्यही भएर तपाईले यहाँ पुरै क्लच छोड्नुपर्छ अथवा एक्सिलेटरको सहायता लिनुपर्ने हुन्छ साथीहरू। र तपाई यो हम्स कटिसक्ने बित्तिकै तपाईले साइड लाइट दिनुपर्ने हुन्छ। यहाँबाट साइड लाइट बालेर तपाई मोडिनुपर्ने हुन्छ। ट्रायल दिन सुरु गरेपछि तपाईको कुनै पनि हालतमा कुनै पनि बेला स्टार्ट बन्द चाहिँ हुन मिल्दैन साथीहरू। रोक्दा अथवा उठाउँदा होस्, कुनै पनि ठाउँमा स्टार्ट बन्द हुन मिल्दैन। यसरी तपाई युटर्नमा आइसकेपछि चाहिँ केयर गर्नुहुन्छ। र कान्तिपुर ड्राइभिङ सेन्टरमा चाहिँ यहाँनिर केही उकालो छ, युटर्न कट्ने बित्तिकै उकालो छ, तपाई ट्राफिक लाइट हेरेर रोक्नुभयो भने अर्कोचोटि गाडी उठाउँदा तपाईले एक्सिलेरेटर दिनै पर्ने हुन्छ, नत्र भने तपाईको गाडी पछाडि नै सर्न सक्छ। र यसरी तपाईले रोक्दा जेब्रा क्रसिङभन्दा पछाडि नै रोक्नुपर्ने हुन्छ। र यहाँ उठाउँदा चाहिँ तपाईले एकदमै ख्याल गर्नुहोला, कान्तिपुर ड्राइभिङ सेन्टर केही उकालो भएकोले एक्सिलेटर नदिई तपाई अगाडि बढ्न खोज्नु भने तपाईको गाडी पछाडि जान सक्छ र तपाई फेल हुन पनि सक्नुहुन्छ। अहिले यसरी म अगाडि आएँ र यहाँनिर पनि तपाईले धर्का नकटाइकन रोक्नुपर्ने हुन्छ। यसरी रोकिसकेपछि ह्यान्डब्रेक लगाउने र ह्यान्डब्रेक लगाइसके पछाडि तपाईले एक्सिलेरेटर दिने, क्लच हल्का छोड्ने, फेरि एक्सिलेटर दिने अनि क्लच छोड्ने र त्योभन्दा पछाडि ह्यान्डब्रेक झारेपछि तपाईको गाडी यसरी बिस्तारै, यहाँ पनि तपाईको स्टार्ट बन्द हुन चाहिँ पाउँदैन। यसरी तपाई अगाडि जानुपर्ने हुन्छ। र अगाडि पनि ओह्रालोमा पनि तपाईले धर्का नकटाइकन तपाईको गाडी रोक्नुपर्ने हुन्छ। यसरी यहाँ रोकिसकेपछि चाहिँ तपाईलाई अगाडिबाट ट्राफिकले बोलाएपछि मात्रै तपाई अगाडि बढ्नुपर्ने हुन्छ, नत्र भने तपाई ट्राफिकले नबोलाइकन अगाडि आउनुभयो भने नि फेल हुन सक्ने अवस्था चाहिँ हो। त्यही भएर तपाईले यहाँ केही समय पर्खेर ट्राफिकले बोलाएपछि मात्रै तपाई अगाडि आउनुपर्ने हुन्छ। यसरी अगाडि आइसकेपछि पनि हामीले अगाडि गाडीको अवस्था चाहिँ विचार गर्नुपर्ने हुन्छ र तपाईले यहीँबाट नै गाडीलाई आफ्नो देब्रेतर्फ चेप्न थाल्नुपर्ने हुन्छ। कम्तीमा नि तपाईले धर्काको 1 फुट जति चेपेर जानुभयो भने भरे तपाईलाई एलब्याक आउन एकदमै सजिलो हुनेछ। बिर्तामोड ट्रायल सेन्टरमा, कान्तिपुर ट्रायल सेन्टरमा चाहिँ दुई ठाउँमा एलब्याक गर्ने ठाउँ छ साथीहरू। अगाडि छ र यहाँ मेरो छेउ नजिकै पनि रहेको अवस्था छ। त्यहाँ चाहिँ जुनमा खाली छ र ट्राफिकले जुनमा भन्छ तपाईले त्यही ठाउँमा दिनुपर्ने हुन्छ। दुवैतिर उस्तै रहेको अवस्था छ। यहाँबाट तपाईले आफ्नो देब्रेतर्फ 1 फुट जति ग्याप राखेर जानुभयो भने चाहिँ भरे तपाईलाई एलब्याक गर्न एकदमै सहज हुने अवस्था देखिन्छ। गर्नुपर्ने पनि यसै हो। र तपाई यहाँ यदि यो ठाउँमा रोकिसकेपछि अब तपाईले ब्याक गियर लगाएर हल्का क्लच मिलाएर तपाई यसरी पछाडि आउनुपर्ने हुन्छ। पछाडि आउँदाखेरि एकदमै हेरेर विचार गरेर र कहाँ आएपछि गाडी रोक्ने अथवा तपाईको टायर मोड्ने भन्ने कुरा तपाईले विचार गर्नुहुन्छ। मैले चाहिँ यहाँनिर रोकेर मोड्दैछु। अहिले मेरो गाडी फुल काटेको छ र म चाहिँ पछाडि आउँदैछु। तर यहाँ एकजना साथीले, पछाडिको साथीले गाडी अगाडि ल्याइदिएकोले यहाँ दुर्घटना हुन सक्ने भएकोले गुरुजीले यसरी कोन फालिदिनु भएको छ। साथीले यस्तो अवस्था छ भने तपाईहरुले पछाडि नै गाडी रोकेर बस्नुपर्ने हुन्छ, नत्र भने जुनसुकै बेला दुर्घटना हुन पनि सक्छ। तर यति गरे पनि मेरो गाडी चाहिँ अब यसरी यहाँबाट म अझ मोडेर अगाडि बढाउँदैछु। यहाँ चाहिँ पछिल्लो साथीले गर्दा केही अलिकति असहज भएको अवस्था चाहिँ हो। यहाँ मोड्दा अब यो अवस्थाबाट तपाईले एकदमै ऐना हेरेर पछाडिको राइट साइडको ऐनाबाट पछाडिको कोन हेरेर तपाईले रोक्नुपर्ने हुन्छ र यहाँ रोकेर अब तपाईले सिधा टायर स्ट्रिङ सिधा गरेर तपाईले अब यहाँबाट ब्याक गर्नुहुन्छ। तपाईँ जुन ठाउँबाट एल ब्याक गर्दै रिभर्स गर्दै आउनुभएको थियो त्यही साइडमा तपाईले भरे फेरि लानुपर्ने हुन्छ। यसरी अगाडि बढाउँदा अथवा पछाडि ल्याउँदा पनि तपाईले कोन अथवा कुनै पनि धर्काहरू चाहिँ छुन पाउनु हुँदैन। बिर्तामोड कान्तिपुर ड्राइभिङ सेन्टरमा चाहिँ अहिले 70% लागू भए तापनि 70% लागू नभए झैँ गरी नै तपाईले यहाँनिर लगभग कटाउनु पर्ने हुन्छ। युटर्नको साइड इन्डिकेटरमा चाहिँ छुट छ भन्ने कुरा बुझ्नमा आएको छ।